यस कान्तिपुर डायरीका साथमा।
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
प्रधानमन्त्री विरूद्धको अविश्वास प्रस्तावमाथिको छलफलका लागि सभामुखले आगामी बिहिबारको समय तोकेपछि संसदमा दलहरूबीच दूरी बढ्यो। सभामुखको तटस्थता समाप्त भएको सत्तापक्षको आरोप। अल्पमतमा परेको सरकारद्वारा धमाधम सरुवा बढुवा र नियुक्ति, एकै दिन 21 करोड़ रूपियाँ अनुदान सहायता वितरण। असार मसान्तसम्म प्रमाणीकरण नगर्ने डिपोले आजबाट ग्यास नपाउने, विभिन्न 7वटा उद्योगले नाकाबन्दीका समयमा काठमाडौँ ल्याएका सिलिण्डर साटिदिने। टर्कीमा सेनाद्वारा सत्ता आफ्नो नियन्त्रणमा आएको दावी, लोकतन्त्रको रक्षाका लागि सड़कमा उत्रन राष्ट्रपतिको आह्वान। र बेलायत भ्रमणमा रहेको नेपाल तेस्रो अभ्यास खेलमा पनि विजयी, कन्फरेन्स क्रिकेट क्लब 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सभामुख ओन्सरी घरतीले प्रधानमन्त्री केपी ओली विरूद्ध माओवादी केन्द्र र कंग्रेसले राखेको अविश्वास प्रस्तावमाथि छलफलका लागि साउन 6 को मिति तोकेकी छिन्। अविश्वास प्रस्तावमाथिको छलफल कहिले र कति समयमा गराउने भन्नेमा आफूहरूसँग कुनै परामर्श नभएको उल्लेख गर्दै सत्तापक्षले सभामुखका पछिल्ला कदमप्रति रोष प्रकट गरेको छ। सरकारसँगको परामर्श बिना नै सदनमा विचाराधीन बजेटसँग सम्बन्धित तीनवटा आश्रित विधेयकलाई कार्यसूचीबाट हटाउने र कार्यव्यवस्था परामर्श समितिको निर्णय बिना नै साउन 6 मा मात्रै बैठक राख्न भनी गरिएको निर्णयले सभामुखको तटस्थता समाप्त भएको सत्तापक्षको आरोप छ। एक रिपोर्ट।
संसदमा अविश्वासको प्रस्ताव अघि बढाउने वा बजेटसँग सम्बन्धित विधेयक पारित प्रक्रिया प्रस्तुत गर्ने भन्नेमा दलहरू विभाजित भएका हुन्। आश्रित विधेयक पारित गर्ने कार्यसूची प्रकाशित गरी लगातार 2 दिन संसद बैठक नबसिकन आगामी साउन 6 गतेसम्म स्थगित भएपछि सत्ता नेतृत्वकर्ता एमाले रुष्ट बनेको छ। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले संसद बैठकमा अविश्वासको प्रस्ताव पेश नभएको अवस्थामा विधेयक पास गर्न पाउनुपर्ने भए पनि सभामुखको कदमबाट मुठभेड सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो।
सहजताको वातावरण भन्दा पनि संसदभित्रको कन्फ्रन्टेसनलाई अनावश्यक ढंगले निम्त्याएको छ र म अहिले सत्तारूढ गठबन्धनको प्रधानमन्त्रीको पार्टीको प्रमुख सचेतक भए पनि यो कन्फ्रन्टेसन गर्न कसैलाई रहर लागेको छ भने यसको मुकाबिला गर्नका लागि हामी तयार छौँ।
नयाँ गठबन्धनमा सरकार निर्माण गर्न लागेका कंग्रेस र नेकपा माओवादी केन्द्रले भने बैठक स्थगित हुनु स्वाभाविक भएको बताएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेलले संसद बैठक कहिले निर्धारण गर्ने भन्ने अधिकार सभामुखमा निहित भएको बताउनुभयो।
कुरा नमिले अवस्थामा सभामुखको आफ्नो डिसिजन गर्ने आफ्नो विशेषाधिकार, सभामुखको विशेषाधिकारलाई चुनौती दिने पक्षमा अहिले हामी छैनौँ। त्यो हदसम्म पुग्न अहिलेसम्म परेको छैन।
माओवादी केन्द्रले भने संसदमा अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यसको टुङ्गो लाग्नुपर्ने अडान कायम राखेको छ। अविश्वासको प्रस्ताव परिपक्व हुन 7 दिन लाग्ने भएकाले बैठक 6 गतेसम्मका लागि स्थगित हुनु स्वाभाविक भएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाइ छ।
अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा अरू कुनै पनि एजेन्डा चल्दैन। त्यसकारणले पहिले यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसको अवधि 6 दिन 7 दिन हुन्छ। 6 गते 5 गते पुग्छ। 6 गते अविश्वासको प्रस्तावमा छलफल हुन्छ।
दलहरूको मिश्रित प्रतिक्रिया र आफू विरूद्ध लागेको आरोपको प्रतिवाद गर्दै सभामुख घरतीले बैठक स्थगित गर्दा स्वविवेक प्रयोग गरेको बताउनु भएको छ। निष्पक्षता र सभामुखको पदीय मर्यादाप्रति आफू सचेत रहेको भन्दै घरतीले सबै दललाई समान व्यवहार गरेको प्रतिक्रिया दिनुभएको छ।
मैले चाहिँ 2 दिनसम्म सहमतिको प्रयत्न गरे, सहमति हुन सकेन। दुवै पक्षको बीचमा आफ्नो आफ्नो अडान कायमै रहेपछि अब सभामुखले निर्णय गर्नुपर्ने भयो र मैले आज एउटा निर्णय गरे।
त्यो निर्णय भनेको अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने।
संसदीय परम्परा अनुसार अविश्वासको प्रस्ताव दर्ता भएपछि सोही विषयले प्राथमिकता पाएको, बहुमत नजिर कायम भएको सभामुखको अभिव्यक्तिले साउन 6 गते नै अहिलेको अविश्वास प्रस्ताव अघि बढ्ने प्रश्न देखिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीले भद्र सहमति भएकै छैन भनेर दावी गरेपछि बाध्य भएर सरकारबाट बाहिरिएको बताउनु भएको छ। वैशाख 23 गते बालुवाटारमा भएको 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन हुनुपर्ने भनी एमालेका वरिष्ठ नेताहरूबाट जोड़ भइरहे पनि ओलीले अस्वीकार गरेकाले सरकारमा बसिराख्न नैतिक हिसाबले ठिक नभएको उहाँको दावी थियो। सरकार परिवर्तन किन भन्ने बारे बजारमा अनेक थरी हल्ला चलाउने कोशिश भयो। बजेट लगतै उहाँले पूर्व सहमति बमोजिम राजीनामा दिने सहमति भएको थियो, तर ओलीजीले अहिले आएर होइन भनेपछि हामी निरीह भएर बसिराख्नु उचित ठानेनौ। दाहालले हिजो लाजिमपाट निवासमा संचारकर्मीहरूसँगको कुराकानीमा भन्नुभयो, गोर्खा भुजेलको घटनामा सम्बन्ध नै नभएका 76 वर्षीय वृद्धलाई पक्राउन ओलीजीकै नजिकका वकिल संलग्न भएको, ओखलढुङ्गामा पनि त्यस्तै भएको बुझेपछि हामीले ठान्यौं अब स्थिति गम्भीर भयो। दाहालले ओलीको शैली असाध्यै आत्मकेन्द्रित भएको आरोप समेत लगाउनुभयो। माओवादीको समर्थन बिना प्रधानमन्त्री बन्न सम्भव नै नहुने वास्तविकता बिर्सेर ओली सहकार्यको संस्कृति लत्याउँदै एक्लै अघि बढेको उहाँको भनाइ थियो। उहाँले ओलीका पछिल्ला अभिव्यक्तिप्रति पनि असन्तुष्टि जनाउँदै भन्नुभयो, देवकुमार उपाध्यायलाई भारतको राजदूतबाट फिर्ता बोलाउने निर्णय महत्वपूर्ण हो, त्यसमा हामीसँग एकपटक पनि सल्लाह गरिएन। अहिले सरकार टिकाउने डिजाइनबाट प्रेरित भएर भारत र चीनका कुरा जोड्न थालिएको छ।
गुगल बोयका रूपमा चिनिएका आदित्य दाहालको संरक्षणमा खुलेको प्रतिष्ठानलाई सरकारले 1 करोड़ रूपियाँ सहयोग गर्ने निर्णय गरेको छ। संचार मन्त्री शेरधन राईका अनुसार मन्त्री परिषद बैठकले प्रतिष्ठानको सवारी साधन, आवास निर्माण र साधनका लागि भौतिक पूर्वाधार तयार गर्न सो रकम दिने निर्णय गरेको बताउनुभयो। झापाका शेषराज र ईश्वरा दाहालका छोरा आदित्य यही साउनमा 6 वर्ष पुग्दैछन्। बोल्न हिँडडुल गर्न नसक्ने दाहालले लिखित रूपमा अद्भुत खालका धारणा व्यक्त गर्दै आएका छन्। विद्यालय नगएका र अक्षर समेत नचिनिएका दाहालले एकाएक गम्भीर विषयलाई लिखित रूपमा अभिव्यक्ति गर्न थालेपछि गुगल बोयका नामले समेत चर्चामा छन्। झण्डै 4 वर्षको उमेरमा उनको यस्तो प्रतिभा प्रस्फुटन भएको थियो। त्यसपछि उनका धेरै अनुयायी बन्दै गएका छन्। त्यसमध्ये धेरै नेताहरू समेत बालक दाहालको क्षमताबाट प्रभावित छन्।
माओवादी केन्द्रले समर्थन फिर्ता लिई सत्ताबाट बाहिरिएपछि अल्पमतमा परेको प्रधानमन्त्री केपी ओली सरकारले धमाधम नियुक्ति, सरुवा, बढुवा र आर्थिक अनुदान वितरण गर्न थालेको छ। कामचलाउ हैसियतमा पुगेको मन्त्री परिषदको हिजोको बैठकले विभिन्न मन्त्रालय मातहतमा राजनीतिक नियुक्ति, 2 सचिवको बढुवा र 2 निकायलाई आर्थिक सहायता वितरणको निर्णय गरेको छ। प्रधानमन्त्री ओलीको ठाडो हस्तक्षेपमा सबै निर्णय भएको स्रोतले बताएको छ। कंग्रेस र माओवादी केन्द्रले अस्ति संयुक्त वक्तव्य जारी गरी अल्पमतमा परेको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने महत्वपूर्ण निर्णय नगर्न भनेका थिए। मन्त्री परिषद बैठकले लगानी बोर्डको सदस्यमा नेपाल उद्योग वाणिज्य महासंघकी वरिष्ठ उपाध्यक्ष भवानी राणा र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ तथा ऋण असुली न्यायाधिकरण सदस्यमा मानबहादुर अर्याललाई 4 वर्षका लागि नियुक्त गरेको छ। गोर्खापत्र संस्थानको अध्यक्षमा गोविन्द पोखरेललाई 4 वर्षका लागि र चलचित्र विकास बोर्डको सदस्यमा नरेन्द्र महर्जन र अशोक कुमार राईलाई 2 वर्षका लागि नियुक्त गरिएको छ। बैठकले बढुवा समितिको सिफारिशमा उपराष्ट्रपति कार्यालयका सहसचिव पुरूषोत्तम पौडेललाई सचिवमा बढुवा गरेको छ। उहाँलाई मध्यपश्चिमाञ्चल क्षेत्रीय प्रशासक कार्यालय सुर्खेतको क्षेत्रीय प्रशासकमा पदस्थापना गरिएको छ। न्याय सेवा आयोगको सिफारिशमा कानून मन्त्रालयका सहसचिव मणिराम ओझालाई सचिवमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदस्थापना गरिएको छ। त्यस्तै मन्त्री परिषदले एकै दिन 21 करोड़ रूपियाँ अनुदान सहायता वितरण गरेको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरलाई विशिष्ट स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक मेसिनरी खरिदका लागि 20 करोड़ रूपियाँ अनुदान सहयोग गरिएको हो। सत्ताको नेतृत्व गरेको एमाले नेपाल वायु सेवा निगममा मदन खरेललाई कार्यकारी अध्यक्ष नियुक्त गर्न गरेको प्रयास पनि हिजो सफल हुन सकेन। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निगममा कार्यकारी प्रमुखका रूपमा महाप्रबन्धक सुगत रत्न कंसाकार हुँदाहुँदै खरेललाई कार्यकारी अध्यक्ष नियुक्त गर्न मन्त्री परिषदमा प्रस्ताव गरेको थियो। मन्त्री परिषद बैठकमा सो प्रस्तावमाथि छलफल हुँदा दुई कार्यकारी प्रमुख राख्दा निगममा कुनै निर्णय हुन नसक्ने, अधिकार क्षेत्रको लडाई हुने भन्दै नियुक्त गर्न नहुने सुझाव प्रधानमन्त्री कार्यालयका प्रशासनिक अधिकारीहरूले राखेपछि तत्काललाई निर्णय नगरिएको हो।
कंसाकार एकीकृत माओवादी नेतृत्वको सरकारका पालामा नियुक्त भएकाले एमाले खरेललाई कार्यकारी अधिकार सहित अध्यक्ष नियुक्त गरेर उनी मार्फत काम गराउने उद्देश्यले प्रस्ताव अघि बढाएको हो। यसैगरी पनि निगममा दुई कार्यकारी प्रमुख हुँदा कुनै निर्णय हुन सकेको थिएन। यस्तै 4 भारतीयको नागरिकता खारेज गर्ने सरकारले जिल्ला प्रशासन कार्यालय बाँकेमा झुटो विवरण दिई नागरिकता लिएका भारतीय नागरिक मौतवा कुर्मी, नन्दकिशोर कुर्मी, रामानन्द कुर्मी र रामचरित्र कुर्मीको नागरिकता रद्द गरेको छ। सरकारले नागरिकता लिने भारतीय नागरिक र दिलाउने बाँकेका दोषी कर्मचारीमाथि छानबिन गरी कारवाही गर्ने समेत निर्णय गरेको छ।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले आमरण अनशनमा बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारप्रति संवेदनशील हुन आग्रह गरेको छ। आयोगले वार्ताको माध्यमले समस्याको समाधान खोज्न पनि सम्बन्धित पक्षलाई आग्रह गरेको छ। आयोग प्रवक्ता मोहना अन्सारीद्वारा हिजो जारी विज्ञप्तिमा डाक्टर केसी र सरकारबीच विगतमा भएका सम्झौता प्रभावकारी कार्यान्वयन गर्न समेत भनिएको छ। आयोगले डाक्टर केसीको प्रभावकारी उपचारका लागि शिक्षण अस्पताल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरिएको समेत जनाएको छ। विरोधको स्वरूप जस्तोसुकै भए पनि व्यक्तिको स्वास्थ्य उपचार जीवन रक्षासँग जोडिएकाले जीवन रक्षाको अधिकारप्रति संवेदनशील हुन विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच त्रिवी शिक्षण अस्पतालले केसीको बिग्रदै गएको स्वास्थ्य स्थिति अनुगमन गर्न विशेषज्ञ चिकित्सक सम्मिलित समिति निर्माण गरेको छ। 6 सदस्यीय समिति बनाएको अस्पतालका निर्देशक डाक्टर दीपक महराले बताउनुभयो। समितिको संयोजकमा प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठ र सदस्यमा प्राध्यापक doctor Divya Singh Shah, doctor Subhash Acharya, doctor Diptesh Aryal, doctor Rabin Nepali र शोभना भुजु रहनु भएको छ। केसीको मांसपेशी टाउकोसँग सँगै छातीको दुखाइको समस्या समेत देखिएको छ। केसीको पिसाबमा एसिटोन देखिनुका साथै रगतमा सुगर र सोडियमको स्तर तल छ। उहाँ बोल्दा मुटुको चाल समेत बढ्ने चिकित्सकले बताएका छन्।
मित्र राष्ट्रहरूसँग द्विपक्षीय वार्तामा काउन्टर पार्ट राख्न समस्या भएपछि परराष्ट्र मन्त्रालयले सहसचिवमाथि पनि एउटा पद थप्न पहल थालेको छ। विदेशमा सहसचिव पछि र सचिव मुनि अर्को पद राख्ने हुनाले द्विपक्षीय छलफलमा श्रेणीगत समस्या हुने गरेकाले नयाँ पद थप्न पहल शुरू भएको हो। मित्र राष्ट्रहरूले राजदूत भएर फर्केकालाई छुट्टै पद दिएर जिम्मेवारी तोक्ने हुनाले द्विपक्षीय छलफलमा असहज स्थिति उत्पन्न भएको हो। सहसचिव राख्दा सचिव बस्न नमिल्ने हुनाले यो समस्या धेरै मुलुकसँग पर्ने गरेको छ। जापानबाट आएका अधिकारीहरूसँग 2 साता अघिको बैठकमा पनि यस्तै समस्या परेको थियो। त्यस्तै भारतबाट आउनेसँग पनि बैठकमा समस्या पर्ने गर्दछ। अरू मुलुकमा राजदूत भएर फर्केका सहसचिवहरू मन्त्रालयमा भएका भन्दा माथिल्लो तह सिर्जना गरेको हुन्छ। परराष्ट्र मन्त्रालयले सो समस्याबारे छलफल अघि बढाउँदै निकासका लागि राजदूत भएर फर्केका सहसचिवलाई अतिरिक्त सचिव एडिसनल सेक्रेटरीका रूपमा राख्ने तयारी गरेको छ।
वातावरण मन्त्री विश्वेन्द्र पासवानले चैत तेस्रो साता 20,000 रूपियाँको लागतमा सिराहाको बेलाहामा दुईवटा सोलर बत्ती उद्घाटन गर्न करिब 3 लाख रूपियाँ भाडा लाग्ने हेलिकप्टर प्रयोग गर्नुभयो। मन्त्रालय आउजाउ गर्न साइकल चढ्नेदेखि विदेश उड्न ठिक्क परेका सहसचिवलाई फिर्ता बोलाई पासपोर्ट कब्जामा लिएर चर्चा कमाउनु भएका मन्त्री पासवान आफ्नै गाउँका जनतालाई देखाउनकै निम्ति हेलिकप्टर चढेर गएको बताइन्छ। तर उहाँलाई अहिले त्यही हेलिकप्टरको बिल टाउको दुखाइ बनेको छ। नेपाली सेनाले मन्त्री पासवानका लागि चार्टर गरिएको हेलिकप्टरको बिल तिरिदिन 4 महिनादेखि रक्षा मन्त्रालय हुँदै वातावरण मन्त्रालयलाई ताकेता गरिरहेको छ। तर मन्त्रालयले त्यो आफ्नो कार्यक्रममा प्रयोग नभएको भन्दै पन्छिरहेको छ। मन्त्री पासवान भने बिलले हैरान हुनुभएको छ।
नेपाल वायुसेवा निगमले 28 वर्ष अघि किनेको पहिलो बोइङ 757 सदाका लागि नेपाली आकाशबाट विदा हुने पक्कापक्की भएको छ। एक महिना अघि मर्मतका लागि सिंगापुर पठाइएको सो विमानलाई लिलाम गर्न निगमको संचालक समितिले गत साता व्यवस्थापनलाई सैद्धान्तिक सहमति दिइसकेको छ। निगमका निर्देशक रामहरि शर्माले भन्नुभयो, पर्यटन सचिव अध्यक्ष रहेको संचालक समितिले सैद्धान्तिक सहमति दिएको छ। लिलामका लागि अध्ययन थालेका छौं। कर्णाली नाम दिएको विमान लिलामका लागि स्वतन्त्र परामर्शदाता छनौट गरिनेछ। परामर्शदाताले दिने प्राविधिक प्रतिवेदनका आधारमा निगमले सो बोइङ बिक्री गर्नेछ। निगमका एक इन्जिनियरका अनुसार सो विमानका दुवै इन्जिनमा प्राविधिक समस्या छ।
आधिकारिक ट्रेड युनियनको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायत पदमा एमाले निकट निजामती कर्मचारी संगठनले नाम पठाएको छ। आन्तरिक विवाद सल्ट्याउँदै सबभन्दा बढ़ी मत पाएको संगठनले पुण्य ढकाललाई अध्यक्ष, भोला पोखरेललाई उपाध्यक्ष र सिन्धु पाण्डेलाई कोषाध्यक्ष बनाएको हो। निर्वाचन सकिएको 15 दिनभित्रै नाम पठाउनु पर्ने भए पनि आन्तरिक विवादका कारण संगठनले एक दिन ढिला गरी नाम पठाएको हो। पार्टीले हस्तक्षेप गरेर कर्मचारी विवाद मिलाएपछि मात्र नाम पठाउन सम्भव भएको हो। ट्रेड युनियनको अध्यक्षमा संगठनका अध्यक्षमा ढकाल र पूर्व अध्यक्ष पोखरेलको दावी भएपछि हात हालाहालसम्मको स्थिति उत्पन्न भएको थियो। संगठनमा पोखरेलको बहुमत थियो। ढकाल ट्रेड युनियनमा गएको केही समयपछि नै संगठनको अध्यक्षबाट हटी नेतृत्व हस्तान्तरण गर्न तयार भएपछि संगठनमा सर्वसम्मति बनेको जानकारी स्रोतले दिएको छ।
पर्साका 15 गाविसमा सञ्चालित खानेपानी तथा सरसफाई सम्बन्धी चेतनामूलक तालिममा प्रयोग नगरिएका सामग्रीको फर्जी बिल बनाएर जीविसबाट भुक्तानी लिइएको पाइएको छ। जीविसले चालू आर्थिक वर्षमा खानेपानी तथा सरसफाई सम्बन्धी चेतनामूलक तालिमका लागि 2073 जेठ 16 स्थानीय विकास कोषसँग सम्झौता गरेको थियो। कोषले असार 10 गते 15वटा गाविसमा तालिम सम्पन्न गरेको बिल भरपाई पेश गरेर सो कार्यक्रमका लागि छुट्याइएको 6 लाख रूपियाँ भुक्तानी दिएको थियो। फर्जी बिल मार्फत 6 लाख रूपियाँ बजेट रहेको कार्यक्रमको झण्डै आधा रकम हिनामिना भएको छ। हिनामिना गरिएको रकमको परिणाम थोरै भए पनि यसले समग्र रूपमा स्थानीय निकायबाट हुने विकास निर्माण, तालिम, गोष्ठी लगायतका कार्यक्रमको प्रवृत्तिलाई उजागर गरेको जानकारहरू बताउँछन्। कोष अधिकृत हरिप्रसाद कुर्मीले उपलब्ध गराएको विवरणमा राखिएका बिलहरू खरिद नगरेको प्रशिक्षण सामग्रीको मूल्य राखेको पाइएको छ। 15वटा गाविसमा सम्पन्न तालिमका लागि 15वटा ब्यानर निर्माण गरिएको बिल पेश गरिएको छ, तर सहभागीका अनुसार तालिममा पुरानो ब्यानर प्रयोग गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। असार मसान्तसम्म डिपो डिलर प्रमाणीकरण नगर्ने विक्रेताले साउन महिनासम्म ग्यास पाउने छैनन्। ग्यास विक्रेताले डिपो प्रमाणीकरण गर्न अटेर गरेपछि ग्यास उद्योगीले साउनबाट ग्यास नदिने जनाएका हुन्। एलपी ग्यास उद्योग संघका अध्यक्ष शिवप्रसाद घिमिरेले भन्नुभयो, प्रमाणीकरण नगरेको अवस्थामा ग्यासको आपूर्ति दिन नसक्ने परिपत्रमा उल्लेख गरेका छौं। त्यसको आशय साउनबाट ग्यास नदिने नै हो। अवैध रूपमा डिलर सञ्चालन भएपछि प्रमाणीकरणका लागि आपूर्ति व्यवस्थापन र उपभोक्ता हित संरक्षण विभागले सूचना प्रकाशित गर्दै आएको छ। ग्यास विक्रेता प्रमाणीकरणको म्याद छैटौं पटक थपिएको हो। विभागका अनुगमन अधिकृत दीपक पोखरेलका अनुसार उपत्यकामा डिपो डिलरको एकिन तथ्याङ्क नभए पनि अनुमानित करिब 6000 सञ्चालनमा छन्। विभागले आर्थिक वर्ष 2071-72 को पौष महिनादेखि विक्रेता प्रमाणीकरण शुरू गरेको हो, तर 2300 डिपो डिलरहरू मात्रै प्रमाणीकरण भएका छन्। प्रमाणीकरणले डिपो डिलरको एकिन तथ्याङ्क आउँछ, जसले गर्दा अनुगमन गर्ने निकायलाई सहज हुने भनाइ छ, जसले गर्दा बजार व्यवस्थित हुन्छ। संघका अनुसार ग्यास वितरण रोक लगाउन कानूनले पनि छेक्ने कुनै प्रावधान छैन। नेपाल आयल निगमको निर्देशिका 2068 मा भएको व्यवस्था बमोजिम विभाग र निगमले ग्यास विक्रेताको पूर्वाधारको प्रमाणीकरण गरेपछि मात्र बिक्री गर्न पाइने प्रावधान राखिएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
भारतीय नाकाबन्दीका समयमा उपत्यका बाहिरबाट ल्याएका ग्यास सिलिण्डर 7वटा ग्यास उद्योगले साट्ने भएका छन्। एलपी ग्यास उद्योग संघका अनुसार एभरेस्ट र सुगम ग्यास उद्योग प्रणालीले शक्ति, सहारा, मेची, त्रिशक्ति, कन्काई, रिजालको भान्सा, कामाख्या, प्रिमा ग्यास ब्रान्डको सिलिण्डर साट्ने भएका छन्। ती सिलिण्डरहरू बल्खुबाट सट्टापट्टा गरिनेछ। श्रीराम ग्यास प्रणालीले ललितपुरको हरिसिद्धिबाट कोशी, नोबेल र जानकी ब्रान्डको ग्यास सट्टापट्टा गर्नेछन्। मनोज ग्यास उद्योग प्रणालीले जगदम्बा, सुपर, लियो र अम्बर ब्रान्डको ग्यास साट्ने भएको छ। ती ग्यास सिलिण्डर सर्वसाधारणले कलंकीबाट लिन पाउने डिपोले जनाएको छ। यस्तै सगरमाथा ग्यास उद्योगले पेप्सीकोलाबाट राप्ती, भेरी, न्यू भेरी, मनकामना, आदेश, रेडिएन्ट ब्रान्डको ग्यास सिलिण्डर साट्ने भएको छ। नेपाल ग्यास उद्योगले बालाजुबाट नेपाली नारायणी ब्रान्डको सिलिण्डर साट्ने जनाएको छ। लुम्बिनी ग्यास उद्योग प्रणालीले बाफलबाट आरती, स्वस्तिक र बुटोल ब्रान्डका ग्यास सिलिण्डर साट्ने जनाएको छ। ती सिलिण्डरहरू साउन 2 गते भोलिदेखि साट्न पाइने संघका महासचिव दिवान चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जिल्लाबाट ल्याइएका सिलिण्डर उपत्यकामा साट्दा विक्रेताले चर्को मूल्य असुल्ने गरेको गुनासो बढेपछि संघले सिलिण्डर साट्ने योजना बनाएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्की स्थित सेनाले सत्तामाथि आफ्नो नियन्त्रण भएको दावी गरेको छ। सेनाद्वारा राष्ट्रिय टेलिभिजनमा विज्ञप्ति जारी गर्दै सेनाले मुलुकमा कर्फ्यू र सैनिक कानून लागू गरिएको जनाएको हो। सैनिक अधिकारीहरूले सत्ता आफ्नो नियन्त्रणमा आइसकेको भन्दै टर्कीमा सैनिक कु गरी नयाँ संविधान लागू गर्ने समेत बताएका छन्। यद्यपि टर्कीका प्रधानमन्त्री भने सत्तामाथि आफ्नो नियन्त्रण यथावत रहेको दावी गर्दै सैनिकले सैनिकको एउटा समूहले मात्र कुको प्रयास गरेको बताउनु भएको छ। अंकारामा विस्फोटहरू सुनिएको र सेनाका गाड़ीहरू संसद बाहिर तैनात गरिएको स्थानीय संचार माध्यमलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। यस्तै राजधानी इस्तानबुल जोड्ने पुल समेत बन्द गरिएको छ। सेनाको गाड़ीले इस्तानबुल र अंकाराको विमानस्थलहरू बन्द गरेका छन्। इस्तानबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू रद्द गरिएका छन्। सेनाको एउटा समूहले सेना प्रमुखलाई नै बन्धक बनाएर कुको प्रयास गरेको स्थानीय संचार माध्यमले जनाएका छन्। यद्यपि सो समूहको पहिचान भने भएको छैन। छुट्टीमा रहेका राष्ट्रपति रिजेप तैयब एर्दाआनले इस्तानबुल फर्किन लागेको र कु विफल हुने बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि सड़कमा उत्रन टर्कीका नागरिकलाई आह्वान समेत गर्नुभएको छ।
अब खेलकुदका प्रसंग। इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा पनि जित निकालेको छ। जितको श्रृंखलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय क्रिकेट कन्फरेन्स क्लबलाई 4 विकेटले हराउँदै तेस्रो जित आत्मसात गरेको हो। जितका लागि पाएको 227 रनको चुनौती नेपाली टोलीले 46.1 ओभरमा 6 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि कप्तान पारस खड्काले सर्वाधिक 67 रन बनाए। ओपनर अनिल मण्डलले 43, ज्ञानेन्द्र मल्लले 36, शरद भेस्वाकरले 19 बनाए भने राजु रिजाल 17 रनमा not out रहे। यसैघि आफ्नो घरेलु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कन्फरेन्स क्रिकेट क्लबले निर्धारित ओभर पूरै खेल्दै 7 विकेट गुमाएर 226 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि स्टेल सेलवुडले 67 र सागर पटेलले 65 रन बनाए। उसलाई मध्यम स्कोरमा रोक्ने क्रममा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 तथा करण केसी र पारस खड्काले 1-1 विकेट लिए। चौथो अभ्यास खेलमा नेपाली टोलीले भोलि इस्ट ब्राउन क्रिकेट क्लबसँग खेल्ने भएको छ।
पाकिस्तान विरूद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इंग्ल्याण्डले सामान्य प्रदर्शन गरेको छ। पाकिस्तानलाई पहिलो इनिङ्समा 339 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको इंग्ल्याण्डले दोस्रो दिनको समाप्तिमा 7 विकेट गुमाएर 253 रन जोडेको हो। इंग्ल्याण्ड अझै 86 रनले पछि छ। एलेस्टर कुक 81 र जोए रुट 48 रनमा आउट भए। यासिर शाह एक्लैले 5 विकेट लिए। यस्तै राहत अली र 6 वर्षपछि राष्ट्रिय टोलीमा फर्किएका मोहम्मद आमिरले समान 1 विकेट लिएका छन्। यसअघि मिसबाह उल हकले 114 रन बनाएपछि लण्डनमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले पहिलो इनिङ्समा 339 रन बनाएको थियो। क्रिस वोक्सले 6 र स्टुअर्ट ब्रडले 3 विकेट लिएका थिए। इंग्ल्याण्ड भ्रमणमा रहेको पाकिस्तानले 4वटा टेस्ट र 5वटा वनडे म्याच खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज बदली हुनका साथै केही स्थानमा मध्यम वर्षा भए पनि एक दुई स्थानमा भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:19 भएको छ भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।